हेलो एभ्रिवान, हामी कर्पोरेट फाइनेन्सबाट थ्योरी अफ क्यापिटल स्ट्रक्चरको क्वेसन गर्दैछौँ र यो क्वेसन छ 2024 सेप्टेम्बरबाट सोधेको क्वेसन छ र यो क्वेसन चाहिँ MM approach with corporate tax सँग रिलेटेड छ भने चाहिँ यसको हामी फर्मुलाहरू पहिला डिस्कस गर्छौँ र क्वेसन गर्छौँ। अब एमएम अप्रोच विथआउट र विथ कर्पोरेट ट्याक्स हुन्छ, ट्याक्स पनि पर्सनल कर्पोरेट ट्याक्सहरू सम्बन्धित क्वेसनहरू हुन्छ। अब यहाँनिर हुन्छ value of unlevered firm, unlevered firm र लिभर्ड फर्म भनेर दिएको हुन्छ। अनलिभर्ड भनेको विथआउट डेप्ट हो, डेप्ट युज नगरेको फर्मलाई भन्छ अनलिभर्ड र जुन फर्मले डेप्ट युज गर्छ त्यसलाई भन्छ हामी लिभर्ड। भनेपछि अब हामीलाई निकाल भनेको छ भ्यालु अफ अनलिभर्ड फर्मको भ्यालु निकाल भन्छ भने EBIT multiply 1 minus TC by KS of unlevered वा केओ अफ अनलिभर्ड फर्म गर्नु पर्यो। त्यसपछि भ्यालु अफ लिभर्ड फर्म भनेको छ भने लिभर्ड भनेको युजिङ डेप्ट है त, डेप्ट युज गरेको छ भने लिभर्ड त्यो छ भने भियु भनेको value of unlevered plus gain from leverage, यानि कि बी मल्टिप्लाई टिसी गरिदिनु पर्यो अनलिभर्ड फर्मको भ्यालुलाई, ठिक छ। यो भयो। अर्को प्रोपोजिसन छ cost of equity of levered firm. हामीलाई कस्ट अफ इक्विटी सोध्यो भने फर्मुला हुन्छ KSL equals to KSU, U भनेको अनलिभर्ड हो है, एल भनेको levered, KSU plus KSU minus KD 1 minus TC multiply B by S हुन्छ र overall cost of capital of levered फर्मको formula हुन्छ बी बाई भिएल, भिएल भनेको लिभर्ड फर्मको भ्यालु मल्टिप्लाई केडी हैन, multiply 1 minus TC plus S by VL multiply KS by L. र अब हामी यो क्वेसन गर्छौँ, यो फर्मुलाहरू युज हुन्छ है त। 2024 सेप्टेम्बरमा सोधिएको क्वेसन छ। क्वेसनले के भन्छ भन्दाखेरि हामी गिभन सार्छौँ क्वेसनले भनेको अनुसार है त। ल, क्वेसनमा भनेको छ XYZ company has earning before interest and taxes, यानि कि यसलाई हामीले पार्ट वानमा पनि भनेको इबिआइटी लेखे पनि हुन्छ, एनओआई भने पनि एउटै हो। मैले सर्टमा लेख्थेँ earning before interest and taxes EBIT or NOI, मैले सर्टमा लेख्थेँ है त। यो भयो हाम्रो rupees 2 million. Currently it is equity financed भनेको डेप्ट छैन, अनलिभर्ड छ है त। Its value of as an unlevered firm is 50 lakhs. Unlevered firm, value of unlevered firm, unlevered भनेको डेप्ट युज नगरेको firm, value of unlevered firm, value of unlevered firm यो भयो, ठिक छ। भियु यो भयो 50 lakhs। ल, त्यसपछि हामीलाई भनेको छ the tax rate is 35%। अब यो कर्पोरेट ट्याक्स हो है, MM with corporate tax rate हो यो, त्यही भएर कर्पोरेट ट्याक्स रेट जसलाई हामीलाई टिसीले डिनोट गर्छौँ 0.35। त्यसपछि भनेको छ the cost of debt is 12%। Cost of debt यसलाई हामी डिनोट गर्छौँ केडी is 12%। त्यसपछि भनेको छ the ratio of debt to equity for the levered firm is 1 when it is levered. यो लिभर्ड भएको बेलामा, लोन लिएको बेलामा यसको चाहिँ कति हुन्छ त 1 हुन्छ भ्यालु। भनेपछि लेखौँ डेप्ट to equity ratio, debt to equity ratio for the levered firm है, for the levered firm B by S हुन्छ 1। अब यति दिएको छ हामीलाई, भनेको छ use the MM proposition to calculate the after tax cost of equity capital For both levered and unlevered firm. Levered र अनलिभर्ड फर्म भनेर हामीलाई दिएको छ। एमएम अप्रोच भनेपछि अघि हामीले फर्मुला हेरिसकेका छौँ। अब हामी निकालौँ है त। निकाल्दाखेरि लेखौँ फर्स्टमा after tax cost of equity, after tax cost of equity for unlevered firm. यसको फर्मुला हामीले अघि नोट्समा हेरिसकेका छौँ। यसको फर्मुला हुन्छ VU EBIT 1 minus TC हैन, त्यसपछि KS of unlevered firm. अब भ्यालु अफ अनलिभर्ड फर्म छ हाम्रो 50 lakhs, यो EBIT दिएकै छ 20 lakhs, 1 minus corporate tax छ 0.35 र KSU छ हाम्रो 50 लाख। सरी यो छैन, KSU निकाल्नु छ है त। यो निकाल्दाखेरि कति हुन्छ त? KSU हुन्छ 13 lakhs divide by यो तल आउँदाखेरि 50 lakhs, भनेपछि यो भयो 0.26 or 26%। यो भयो। यो आयो हाम्रो after tax cost of equity of unlevered firm. अब हामी निकाल्छौँ after tax cost of equity for levered firm. यहाँ निकालौँ after tax cost of equity for levered firm, levered फर्मको। अब यसको फर्मुला पनि हामीले अघि हेरिसकेका छौँ। लिभर्ड फर्मको निकाल्दाखेरि फर्मुला हुन्छ KS of unlevered firm plus KS unlevered firm minus KD अनि 1 minus corporate tax multiply B divide by S. यो फर्मुला हुन्छ है त। अनलिभर्ड लिभर्ड भनेपछि 0.26 यसको भ्यालु हाल्यो, यो छ 0.26 माइनस KD भयो 0.12, 1 माइनस TC छ 0.35, यो भनेको 1, ठिक छ। यो गर्दाखेरि आउँछ 0.3351 or 35.1%। ल, लिभर्डको फर्मुला यस्तो भयो। भनेपछि हामीलाई सोधेको थियो एमएम प्रोपोजिसनबाट calculate the after tax cost of equity of capital for both levered and unlevered firm भनेको थियो, यो निकाल्यौँ। यसपछि हामीलाई एक्जाममा अर्को के पनि सोध्न सक्छ भन्दाखेरि after tax cost of equity त भइहाल्यो, WACC पनि सोध्न सक्छ है त। भनेपछि हामी एउटा एक्स्ट्रा क्वेसन पनि यहाँ गर्छौँ। एक्स्ट्रा क्वेसन के छ भन्दाखेरि वानमा after tax WACC of unlevered firm भनेर सोध्यो अरे हैन। अब यसको डिनोट गर्नुपर्छ हामीले KO of unlevered firm or WACC equals to what. यो कति हुन्छ त भन्दाखेरि 26% हुन्छ। यानि कि यो र यो जहिले पनि इक्वल हुन्छ भनेपछि यसमा केही फर्मुला परेन। फर्मुला पर्ने चाहिँ के हो त लिभर्ड फर्मको। सेकेन्डमा after tax WACC of LEVERED levered firm भनेर सोध्यो अरे हैन। KO of levered firm L गरेर इक्वल्स टु what भयो भने यसको फर्मुला के हुने भयो त? KOL को फर्मुला अघि हामीले हेरेको थियौँ, B divide by VL, ठिक छ। B divide by VL multiply KD multiply 1 minus corporate tax plus S divided by VL multiply KSL, यो हुन्छ यसको फर्मुला। अब हामीले भ्यालु पुट गर्नु पर्यो। भ्यालु पुट गर्दाखेरि यो बी को बी हुन्छ, भिएल को भ्यालु निकाल्नु पर्यो है। अब भिएल त थाहा छैन हामीलाई, भनेपछि के हुन्छ भन्दाखेरि म यहाँ सर्टमा यहाँ बुझाउनको लागि लेखिदिन्छु। जस्तै हाम्रो बी बाई एस हैन, डेप्ट र इक्विटी छ 1। अब यो बी बाई एस 1 भनेको के हो त? यो 10 10 हुन्छ, 5 5 हुन्छ भनेको यो बी र एस इक्वल भयो भने 1 आउँछ भनेको हैन। यो बी बाई एस 1 भनेको, बी बाई एस 1 भनेको। त्यसपछि यसमा यसको अर्थ के भयो त भन्दाखेरि बी इक्वल्स टु एस भयो हैन। यसको अर्थ भनेको बी प्लस एस गर्नु भनेको भिएल हो। यो दुईटै बराबर भएपछि यो भनेको भिएल हो। अब बी प्लस एस गरे पनि भयो, इक्वल भएपछि बी प्लस बी गरेर भिएल गरे पनि भयो। यो भनेको 2B equals to VL हुन्छ, हो कि होइन? भनेपछि भिएल भ्यालु अफ लिभर्ड फर्मको ठाउँमा हामीले हाल्न मिल्यो 2B, ठिक छ। मल्टिप्लाई केडी भइहाल्यो, 1 माइनस कर्पोरेट ट्याक्स भइहाल्यो, प्लस एस। अब एसको ठाउँमा भिएल है, इक्विटीको ठाउँमा चाहिँ यो भइ नै हाल्यो। र बीको ठाउँमा हामीले एसएस पनि गर्न मिल्छ, किनकि यो इक्वल छ होइन। एसएस गर्दाखेरि भिएल भयो, यानि कि 2S भनेको भ्यालु अफ लिभर्ड फर्म भयो। भनेपछि हामी यहाँ के लेख्नु मिल्यो त? 2S, ठिक छ, मल्टिप्लाई केएसएल गर्न पायो। अब बी काटिने भयो, एसएस काटिने भयो, 1 डिभाइड बाई 2 गर्दाखेरि 0.5 हुन्छ। यो केडी छ हाम्रो 0.12, अनि यो भयो 1 माइनस 0.35 प्लस 0.5 मल्टिप्लाई यो पनि 1 बाई 2 गर्दाखेरि 0.5 भयो, यो आयो 0.351, ठिक छ। यो गर्दाखेरि हाम्रो डब्लुएसिसी आउँछ लिभर्ड फर्मको 21.45%। ल, यो भयो 2024 सेप्टेम्बरको एक्स्ट्रा क्वेसन पनि भयो है त। ल, अब हामी नेक्स्ट क्वेसन गर्छौँ। 2017 अप्रिल मे क्वेसन नम्बर 4 मा सोधेको छ। यसमा चाहिँ क्वेसनमा के गरेको छ भन्दाखेरि हामीलाई दुईटा कम्पनीको बारेमा इन्फर्मेसन दिएको छ। एउटा छ लिभर्ड फर्म छ, अर्को चाहिँ अनलिभर्ड फर्म छ। यानि कि एउटाले चाहिँ लोन लिएको छ, अर्कोको चाहिँ लोन छैन। डेप्ट र नो डेप्टवाला क्वेसन छ है त। क्वेसनले भन्छ हामीलाई the Kumari company and Kanya company are identical, same छन् दुईजना, in every respect except that the Kelly company is not levered हैन। यो भनेको चाहिँ कन्या कम्पनी चाहिँ लिभर्ड छ, कुमारी चाहिँ अनलिभर्ड छ भनेको है। While the green company has 2 million in 12% bonds outstanding. There are no taxes. The capital and capital market are assumed to be perfect. The valuation of two firms is the following भनेर दिएको छ हामीलाई इन्फर्मेसन। एमा सोध्छ you own rupees 22,500 worth of Kanya stock. So the process and the amount by which you could reduce your outlay through the issue of arbitrage भन्छ। आर्बिट्रेजबाट हामीलाई देखाउ भन्छ। अब आर्बिट्रेज भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले दुईटा कम्पनीमा ओभर भ्यालुड कम्पनीको सेयर चाहिँ बेच्छौँ होइन, sell the shares of over valued firm गर्छौँ अनि बरो गर्छौँ होममेड लिभरेज, ठिक छ। जुनमा लिभरेज छैन त्यसमा लिभरेज लिन्छौँ। त्यसपछि हाम्रो टोटल फन्ड्स अभाइलेबल आउँछ र हामीले purchase of share of under valued firm गर्छौँ, यानि कि ओभर भ्यालुड फर्मको सेयर बेच्छौँ, अन्डर भ्यालु सेयरको किन्छौँ। ल यो गरौँ है त, आर्बिट्रेज प्रोसेस गरौँ। Ownership of investor in Kanya stock 22,500 छ, आर्बिट्रेज निकाल भनेको छ हामीलाई एमा, ठिक छ। ल यसको हामी लेखौँ डेप्ट अमाउन्ट अफ कन्या, डेप्ट अफ कन्या। यसो कति छ त? क्वेसनमा भने अनुसार 2 मिलियन छ कन्याको हैन, मार्केट भ्यालु अफ डेप्ट। त्यसपछि यसमा इन्ट्रेस्ट रेट छ 12%, इन्ट्रेस्ट रेट छ केडी 12%। अनि होल्ड गरेको सेयर छ 22,500, हामीलाई क्वेसनले भनेकै छ है त। होल्ड सेयर्स कति छ? यो गिभन हो है, गिभन। होल्ड सेयर छ 22,500। अब 22,500 होल्ड गरेको छ भने पर्सेन्टेज अफ होल्डिङ कसरी आउँछ त भन्दाखेरि यसमा percentage of holding amount invested divided by the value of equity, total value of equity, यो हुन्छ हाम्रो निकाल्ने पर्सेन्टेज है त। भनेपछि हाम्रो अमाउन्ट कति छ? 22,500 होल्ड गरेछ, टोटल भ्यालु छ हाम्रो क्वेसनले दिएको छ यो 2250 3 0 छ, मल्टिप्लाई 100 भनेपछि यो आउने भयो 1% है त। अब हामीलाई यो केसमा चाहिँ के गर्नु पर्यो? कन्याबाट कुमारी फर्मतिर जानु पर्यो हैन, यानि कि लिभर्ड कम्पनीबाट अनलिभर्ड कममा जानु पर्यो। अनि अनलिभर्डमा हामी गइसकेपछि हामीले लोन पनि होममेड लोन, आफैले साथीभाइहरूसँग लोन पनि हामीले होममेड लोन बरो गर्नुपर्छ, यानि कि ओभर भ्यालुडबाट अन्डर भ्यालुडमा जानु पर्यो, ठिक छ। कन्याबाट कुमारीमा जानु पर्यो है त। भनेपछि अब आर्बिट्रेज प्रोसेस हामी यसमा के गर्छौँ भने त आर्बिट्रेज प्रोसेस हामीले ओभर भ्यालुड सेयर बेच्छौँ अनि होममेड बरो गर्छौँ लोन हैन, अनि अन्डर भ्यालुडको सेयर चाहिँ किन्छौँ। यति कुरा याद गर्नुपर्छ। अब एमा गरौँ, हामीलाई जे सोधेको छ त्यही गरौँ है त। एमा भनेको छ आर्बिट्रेज प्रोसेस भनेको arbitrage process and reduction in investment outlay सोधेको छ हामीलाई, इन्भेस्टमेन्ट आउटले। अब यसको लागि सबैभन्दा पहिला हामी के गर्छौँ त? सेल गर्छौँ ओभर भ्यालुड फर्मको सेयर। कति गर्छौँ त? 1%। यसमा टेबल बनायौँ त हामीले, टेबल बनाऊँ। अब सेल गरौँ सबैभन्दा पहिला investors sells the 1% shares of arbitrage process हो यो, shares of overvalued firm. Overvalued firm कुन हो त? कन्या। ल, investor sells the 1% shares of overvalued firm भनेको 22,500, यो हुने भयो 22,500। त्यसपछि अब के गर्छ त उसले? अनलिभर्ड फर्ममा आएपछि उसले लोन लिनु पर्यो, किनकि त्यसमा त्यो कम्पनीमा लोन छैन। भनेपछि लोन चाहिँ उसले होममेड लोन लिन्छ है त। बरोज 1%ले गर्छ, सबै 1% हुन्छ, 1% डेप्ट। यो डेप्ट चाहिँ कस्तो हो त? Homemade leverage. Homemade leverage भनेको उसले आफ्नो रिलेटिभ साथीभाइहरूसँग लोन लिन्छ। कति लिन्छ त? 1% अफ 1% of 20 lakhs, ठिक छ। किनकि हाम्रो डेप्ट अमाउन्ट अफ कन्या कति छ, 2 मिलियन छ, त्यसको 1% लिनुपर्छ। भनेपछि यो हुन्छ हाम्रो 20,000 लोन लियो हैन। त्यसपछि यसलाई भन्छ हामी total funds available for investment, total funds available for investment कति हुन्छ त यो 42,500। अब यसपछि हामीले ओभर भ्यालुडको कम्पनीको 1% सेयर बेच्छौँ भने अन्डर भ्यालुडको 1% किन्छौँ। भनेपछि यहाँ लेखौँ investors purchase 1% shares of under valued वा अनलिभर्ड हैन, अन्डर भ्यालुड वा अनलिभर्ड फर्म। यो अनलिभर्ड फर्म भनेको के हो त्यसमा? कुमारी फर्म। यो कति हुन्छ? 1% अफ 40 lakhs, ठिक छ। यो आउने भयो रुपिज, यो 40 लाख चाहिँ हाम्रो कुमारीको मार्केट भ्यालु अफ स्टक भनेर क्वेसनमै दिएको छ है त। यो हुने भयो 40,000। ल, यति गरिसकेपछि हामीले केही गरेको छैनौँ है। ओभर भ्यालुड कम्पनीको यानि कन्या कम्पनीको 1% सेयर चाहिँ हामीले सेल गऱ्यौँ, अनि यसमा हामीले होममेड लोन लियौँ 1%। त्यसपछि अन्डर भ्यालुड कम्पनी यानि कि कुमारी फर्मको 1% सेयर चाहिँ हामीले पर्चेस गऱ्यौँ। त्यसपछि आउँछ हाम्रो reduction in investment outlay, reduction in investment outlay कति हुने भयो त? यो गर्दाखेरि 2500 हुने भयो। त्यसपछि हामीलाई रिटर्न क्यालकुलेसन यानि कि अर्निङ पोजिसन निकाल भनेको छ। यो चाहिँ टेबल बनाएर पनि गर्न मिल्छ, टेबल नबनाइकन पनि गर्न मिल्छ है त। अब टेबल बनाएर गरौँ त्यसो भए है त। अर्निङ पोजिसन हामीलाई सोधेको छ, अनि अर्निङ पोजिसन निकालौँ। अर्निङ पोजिसन, ल यो निकाल्दाखेरि अर्निङ पोजिसन निकाल्दाखेरि सबैभन्दा पहिला हामी लेखौँ लिभर्ड फर्म। यहाँ लेखौँ लिभर्ड फर्म यानि कि डेप्ट युज गरेको फर्म र डेप्ट युज नगरेको फर्म, अनलिभर्ड फर्म। अब यसमा हुन्छ 1% return from stock, return from stock यानि कि यसलाई भन्छ हामी डिभिडेन्ड रिसिप्ट। डिभिडेन्ड रिसिप्ट कति त? यो पनि 1%, 1% on rupees 360123। के हुने भयो त? यो हुन्छ 3600, ठिक छ, 1% अफ 3,60,000। त्यसपछि यसमा नि सेम लेखौँ रिटर्न फ्रम स्टक यानि कि डिभिडेन्ड रिसिप्ट यो चाहिँ कतिको 1% अफ रुपिज 6 lakhs, ठिक छ। यो क्वेसनमै दिएको छ है त, 6 लाख र 360, यो आउने भयो 6,000। ल, त्यसपछि अनलिभर्ड फर्ममा हामी गर्छौँ, डेप्ट युज नगरेको फर्ममा लेस गर्छौँ interest on personal borrowing। किन? किनकि हामीले लिभर्डबाट अनलिभर्डमा जाँदाखेरि हैन, डेप्ट नभएकोबाट डेप्ट भएको कम्पनीमा जाँदाखेरि हामीले बरो गरेको थियो 1% डेप्ट। यो चाहिँ होममेड लिभरेज थियो हैन, आफैले लिएको लिभरेज थियो। त्यही भएर अनलिभर्ड फर्ममा हामी लिभर्डबाट अनलिभर्डमा जाँदाखेरि अनलिभर्डमा डेप्ट थिएन, हामी आफैले होममेड लोन लियौँ, त्यसको interest on personal borrowing, homemade भनेको है, पर्सनल बरोइङ भनेको कम्पनी नले पनि आफैले लिएको लोन, किनकि अनलिभर्डमा जाँदाखेरि हामीले लोन लिनुपर्छ, यसमा लोन नभएको कारणले। भनेपछि यो हाम्रो गिभन छ इन्ट्रेस्ट रेट 12% अन रुपिस कति लिएको थियो हामीले लोन 20,000, भनेपछि यो भयो 20,000। 12% अफ 20,000 गर्दाखेरि इन्ट्रेस्ट कति तिर्नु पर्यो त 2,400, ठिक छ। भनेपछि यसको टोटल भयो 3600, यसको टोटल भयो 3600, ठिक छ। भनेपछि अब हामीले के लेख्नु पर्यो त, return has not been change but investment outlay has been reduced. Return हाम्रो कति छ त 3600, 3600 सेम छ, तर रिडक्सन चाहिँ कति भयो त 2,500ले घट्यो, while moving from over valued firm to under valued. Over valued फर्मबाट यानि कि लिभर्डबाट अनलिभर्ड कम्पनीमा जाँदाखेरि हाम्रो 2,500ले घट्यो भनेर हामी यहाँ यसको कन्क्लुजन लेखौँ है त। अब ल, अब हामीले कन्क्लुजन चाहिँ के लेख्नु पर्यो भन्दाखेरि return has not been change, किनकि यो 3600 3600 हाम्रो आएको छ, has not been change but investment outlay has been reduced by 2500 while moving from overvalued firm to undervalued. 2500 ले घटेको छ। आर्बिट्रेज प्रोसेस भने जहिले पनि हामी ओभर भ्यालुड फर्मबाट अन्डर भ्यालुड फर्ममा मुभ गर्नुपर्छ है त। यो केसमा चाहिँ ओभर भ्यालुडबाट अन्डर भ्यालुडमा जाँदाखेरि लिभर्डबाट अनलिभर्ड फर्ममा, लिभर्डबाट अनलिभर्ड फर्ममा जानु परेको थियो। भनेपछि यो भयो कन्क्लुजन। टूमा सोधेको छ हामीलाई बीमा, when will this arbitrage process ceases. Arbitrage process चाहिँ दुवै इक्वल भएपछि सिज हुन्छ र हामीले क्वेसनले सोधे अनुसार यसको एन्सर लेख्दाखेरि the arbitrage process ceases when total market value of two firms become equal. दुईटा फर्मको भ्यालु चाहिँ इक्वल हुन्छ, किनकि ओभर भ्यालुड कम्पनीको चाहिँ सेयरहरू हाई प्राइसको हुन्छ अनि त्यसको हाई प्राइस भएपछि डिमान्ड घट्छ, डिमान्ड घटेपछि त्यसको प्राइस बिस्तारै घट्दै आउँछ र अन्डर भ्यालुड फर्मको चाहिँ प्राइस लो भएपछि डिमान्ड बढ्छ र डिमान्ड बढेपछि त्यसको प्राइस पनि बढ्छ। भनेपछि दुवैको प्राइस इक्वल हुन्छ र इक्वल भएपछि जहिले पनि आर्बिट्रेज प्रोसेस चाहिँ इक्वल भएपछि मात्र सिज हुन्छ भनेर लेख्नु पर्यो। भनेपछि यो क्वेसन हामीले गऱ्यौँ 2017को। र यसपछि हामी नेक्स्ट पार्टमा 2023, 2022 र 2019मा सोधेको इम्पोर्टेन्ट क्वेसन गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस्त, thank you, bye bye.